यो चाहिँ विवेकचूडामणिको अधिष्ठान निरूपणको 351 श्लोक है। अब मैले अर्को भिडियो बनाउनलाई मैले फेरि अर्कोबाट सुरु गरेँ। ततो विकारा प्रकृतेरहं मुखा देहावसाना विषयाश्च सर्वे क्षणेन्यथा भावितया ह्यमीशा मसत्त्वमात्मा तु कदापि नान्यथा। फेरि भन्छ है त यो श्लोक कति राम्रो मनपर्छ असाध्यै श्लोक। ततो विकारा प्रकृतेरहं मुखा देहावसाना विषयाश्च सर्वे क्षणेन्यथा भावितया ह्यमीशा मसत्त्वभामात्मा तु कदापि नान्यथा। यसकारण अहङ्कारबाट लिएर देह तक प्रकृतिका जति विकार अथवा विषय छन्, बुझ्नुभयो त? यसकारण अहङ्कारबाट लिएर देह तक यो शरीरसम्म प्रकृतिका जति विकार अथवा विषय छ त्यो सबै क्षण क्षणमा बदल्नेवाला हुनाबाट असत्य छ। कति राम्रो हेर्नुहोस् त, क्षण क्षणमा बदलिन्छ नि त, यो त क्षण क्षणमा के हुन्छ ठेगान छैन, बदलिने हुनाले यो असत्य हो है। प्रकृतिको देहदेखि लिएर प्रकृतिका जति यावत विकार छन् सबै असत्य हो। आत्मा त कहिल्यै पनि बदल्दैन हजुर, आत्मा बदलिँदैन, ऊ सदा नै एक रस एक नासले छ। हजुर म एउटा कुरो भन्छु कि माथि करेन्ट होइन, करेन्ट हुन्छ नि, करेन्ट जस्तो आत्मा भयो, त्यो करेन्ट बदलिएको हुँदैन। हाम्रो चिम चाहिँ के हुन्छ, बेला बेला जल्छ, कहिले रातो हाल्छौँ, कहिले पहेँलो हाल्छौँ, कहिले निलो हाल्छौँ, कहिले ठुलो झुमर झुन्डाउँछौँ, त्यहाँ पनि करेन्ट पस्छ होइन। करेन्टले अनेकै त्यो तिहारमा पिलिक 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 पारेर हेर्नुहुन्छ नि, सबमा करेन्ट एक नासले पस्याएको छ, त्यो उपाधिले नाना अनेक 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 थरी नाना देखाएको छ, त्यो सबै असत्य हो। करेन्ट एउटा सत्य छ, त नाचिने चिज करेन्ट नाचिँदैन, ती चिमहरू चाहिँ नाचिन्छन्, जल्छन् होइन, बिग्रन्छन् भने जस्तो आत्मा कहिले बिग्रँदैन, कहिले विकारै आउँदैन आत्मामा। अनि सबै क्षण क्षणमा बदलिनेवाला सबै उपाधि देहादिदेखि लिएर जगतका जति विकार छन् असत्य छन् र आत्मा न कहिले बदलिन्छ, सधैँ एक रसले रहन्छ भन्ने प्रसङ्ग। ल यो पनि बडा राम्रो प्रसङ्ग हेर्नुहोस् त। यस्ता कुराहरू। नित्यद्वयाखण्ड चिदेक रूपो बुद्ध्यादि साक्षी सदसद विलक्षण अहं पद प्रत्यय लक्षितार्थ प्रत्यक्ष सदानन्द घन परात्मा। कस्तो मजाको श्लोक छ क्या, फेरि सुन्नुहोस् है। नित्यद्वयाखण्ड चिदेक रूपो बुद्ध्यादि साक्षी सदसद विलक्षण अहं पद प्रत्यय लक्षितार्थ प्रत्यक्ष सदानन्द घन परात्मा। ए हजुर, यो मेरो च्यानललाई साथ सपोर्ट पनि गरिदिनुहोस् न हजुरहरू सबैले। लौ त, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ लाइक गरिदिनुहोस् न, यो भटभटाको केही अर्थ होस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् है। हरे कृष्ण एउटा कमेन्ट लेखिदिनुहोस्, यति काम। यसले मेरो मात्रै कल्याण हुँदैन, हजुरहरूको पनि हुन्छ है, बुझ्नुहोला। यस्तो चिन्ह छ लाइक गरिदिनुहोस्, त्यहाँ सब्सक्राइब भनेर लेखाएको छ अङ्ग्रेजीको बटन, त्यहाँ छोइदिनु होला अङ्ग्रेजीमा है, कति बाबालाई थाहा हुन्न। अनि माथि घन्टी छ, त्यहाँ छोइदिनु होला। सकिन्छ सेयर पनि गरिदिनुहोस्, सबै माझ पुग्छ। एउटा कमेन्ट चाहिँ ओम नमः शिवाय, हरे कृष्ण जे लेख्नुहुन्छ कमेन्ट छोड्दै जानुहोस् है। हजुर सबैले कहाँ कहाँबाट हेर्नुहुन्छ, स्वदेशबाट विदेशबाट लेख्नु होला। नेपाल अमेरिका त्यो त जहाँ नै पुग्छ नि त भिडियो, जहाँ पुग्छ लेखिदिनु होला। नजानेका कुराहरू, नबुझेका कुराहरू, शङ्का लागेका कुराहरू, जिज्ञासा छ भने मेरो गार्गी चौलागाई फेसबुक पेजमा जोडिनुहोस् है। त्यहाँ मिसो सास म्यासेज, माताजी मैले यस्तो कुरो चाहिँ बुझिनँ, हजुरले यो भन्नुभएको थियो बुझिनँ भन्नुभयो भने मैले जानेको कुरा बुझाउँछु, नजानेको कुरो म गुरुहरूसँग अर्थशास्त्र अध्ययन गरेर पनि बताउँछु।
है। समय मिलेमा त्यो म्यासेजको रिप्लाई आउँछ, तत्कालै आएन भने पनि रिप्लाई छस् म पनि छोडिदिन्छु, बुझ्नुभयो? यस्तो काम गर्ने गरौँ न सबैले है, जति जोडिनुहुन्छ सबैले। ल यहाँ हेर्नुहोस्, अब के आयो? नित्यद्वयाखण्ड चिदेक रूपो बुद्ध्यादि साक्षी सदा सदा विलक्षणा अहं पद प्रत्यय लक्षितार्थ प्रत्यक्ष सदानन्द घन परात्मा। जो अहम पदको प्रतीतिबाट लक्षित भएको छ त्यो नित्य आनन्दघन परमात्मा त सदा नै अद्वितीय छ। परात्मा के छ? सदा के छ? अद्वितीय छ, अखण्ड छ, चैतन्य स्वरूप छ, बुद्धि आदिको साक्षी छ। बुद्धि आदिको साक्षी सत असतबाट भिन्न र प्रत्येक अन्तरतम छ भने चाहिँ के रहेछ आत्मा भनेको? त्यो आत्मा चाहिँ परमात्मा सदा नै अद्वितीय छ, अखण्ड छ, चैतन्य स्वरूप छ, बुद्धि आदिको साक्षी छ, सत असतबाट भिन्न र प्रत्येक अन्तरतम छ है यो आत्मा। इत्थं विपश्चित सदसद विभज्य निश्चित तत्त्वं निजबोध दृष्ट्या ज्ञाता सोमात्मानमखण्ड बोधं तेभ्यो विमुक्त स्वयमेव साम्यति। विद्वान पुरुष यस प्रकार सत र असतको विभाग गरेर आफ्नो ज्ञान दृष्टिबाट तत्त्वको निश्चय गरेर अखण्ड बोध स्वरूप आत्माको जानेर असत पदार्थबाट मुक्त भएर स्वयं शान्त हुन्छ। कति लामो वाक्य छ तर प्रष्ट छ है यो कुरा। विद्वान पुरुष यस प्रकार सत र असतको विभाग गरेर आफ्नो ज्ञान दृष्टिबाट तत्त्वको निश्चय गरेर अखण्ड बोध स्वरूप आत्माको जानेर हेर्नुहोस् है, असत पदार्थबाट मुक्त भएर स्वयं नै शान्त भएर रहन्छ। विद्वान पुरुष है, ज्ञानी पुरुष, सज्जन पुरुष यसरी रहन्छ। कति राम्रो कुरा हेर्नुहोस् त, छर्लङ्ग भयो नि त। अब आयो अर्को शीर्षक समाधि निरूपण। ल समाधि भनेको के रहेछ भन्ने कुरो बडा महत्त्वपूर्ण छ है हजुर, सुन्दै जानुहोला। समाधि निरूपण अर्को शीर्षक, 354 श्लोक। अज्ञान हृदयो ग्रन्थेर्निशेष विलयस्तदा समाधिना विकल्पेन यदा द्वैतात्मदर्शनम्। अज्ञान हृदय ग्रन्थेर्निशेष विलयस्तदा समाधिना विकल्पेन यदा द्वैतात्मदर्शनम्। अज्ञान रूप हृदयको ग्रन्थीको सर्वथा नाश त त्यतिखेर हुन्छ। कति राम्रो कुरा हेर्नुहोस् त। अज्ञान रूप हृदय ग्रन्थीको सर्वथा नाश त त्यतिखेर हुन्छ जब निर्विकल्प समाधिद्वारा अद्वैत आत्मस्वरूपको साक्षात्कार गरिसक्यो। है ल, यो समाधि निरूपण भएको हुनाले यो प्रसङ्ग बडा जटिल छ, श्रद्धापूर्वक प्रेमले सुन्नुहोस्, बुझिन्छ है। अज्ञान रूप हृदय ग्रन्थीको सर्वथा नाश त्यतिखेर हुन्छ जब निर्विकल्प समाधिद्वारा अद्वैत आत्मस्वरूपको साक्षात्कार हुन्छ। भनेपछि अज्ञान रूपी त्यो हृदयको ग्रन्थि भेदन चाहिँ आत्म साक्षात्कार निर्विकल्प समाधिद्वारा अद्वैत आत्मस्वरूपको साक्षात्कार भएपछि मात्रै हट्ने रहेछ है त्यो हृदय ग्रन्थि। ग्रन्थि भेदन गर्नुपर्छ भनिन्छ नि। त्वहमदितमतीय कल्पना बुद्धिदोषात् प्रभवति परमात्मन्यत्वय निर्विशेषः से प्रविलसति समाधावस्य सर्वो विकल्पो विलयनमुपगच्छेद वस्तु तत्त्वावधृत्या। त्वमहमदितमतीयं कल्पना बुद्धिदोषात् प्रभवति परमात्मन्यद्वये निर्विशेषे प्रविलसति समाधावस्य सर्वो विकल्पो विलयनमुपगच्छेदे वस्तु तत्त्वावधृत्या भने है। कति राम्रो श्लोक मालिनी छन्दको। अद्वितीय र निर्विशेष परमात्मामा बुद्धिको दोषबाट, ल सुन्नुहोस् है, अद्वितीय र निर्विशेष परमात्मामा बुद्धिको दोषबाट त्यो म हो, तिमी नै म हो भन्छ हैन। अद्वितीय परमात्मा बुद्धिको दोष, अरू केही होइन, यो भएको बुद्धिको दोष यस्तो कल्पना हुन्छ। त्यो सम्पूर्ण विकल्प समाधिमा विघ्न रूपबाट फुरित हुन्छ। विकल्प समाधि, सविकल्प समाधि र हैन विकल्प समाधिबाट विघ्न रूपबाट फुरित हुन्छ। किन्तु तत्त्व वस्तुको यथावत ग्रहण गर्नबाट सबै लिनुहुन्छ। सबै वस्तुको यथार्थ ज्ञान, तत्त्वको यथार्थ ज्ञान भइसकेपछि सबै लिनुहुन्छ, हराउँछ, सबै सकियो। यथार्थ ज्ञान नभइकन केही कुरो केही गरे पनि टुङ्गो लाग्दैन हजुर। जहाँ जे जे गरे पनि, जे गरे पनि, जसो गरे पनि केही नै टुङ्गो लाग्दैन यथार्थ ज्ञान नभएसम्म। यही कुरा होला। हेर्नुहोस् है, अब आयो 356औं श्लोक समाधि निरूपणको। है, अझ अब धेरै समय छैन, अब 10-15 मिनट मात्रै बाँकी छ है। म यति भएपछि म आजलाई भिडियो टुङ्गाउँछु। शान्तो दान्त परमु परथ क्षान्तियुक्त समाधिं कुर्वन् नित्यं कलयति यति सोस्य सर्वात्मभावं तेन विद्यातिमिरै जनितान् साधु दग्ध्वा विकल्पान् ब्रह्मा कृत्वा निवसति सुखं निष्क्रियो निर्विकल्पः भने। शान्तो दान्त परमुपरतः शान्तियुक्तः समाधिं कुर्वन् नित्यं कलयति यति सोस्य सर्वात्मभावं तेन विद्यातिमिरितनितान् साधु दग्ध्वा विकल्पान् ब्रह्मा कृत्वा निवसति सुखं निष्क्रियो निर्विकल्प भने है। यो चाहिँ स्रग्धरा छन्द। योगी पुरुष चित्तको शान्ति, यसको अर्थ सुनौ, बडा राम्रो छ है। योगी पुरुष चित्तको शान्ति, इन्द्रिय निग्रह, विषयबाट उपरति, उपराम विश्राम र क्षमाबाट युक्त भएर समाधिको निरन्तर अभ्यास गर्छ योगी पुरुष है। चित्तको शान्ति, इन्द्रिय निग्रह, विषयबाट उपराम र क्षमाबाट युक्त भएर समाधिमा निरन्तर अभ्यास गर्छ योगीले। हामीले सोच्छौँ चुपो लाएर आँखा मात्रै चिम्लेर बस्यो, मनमा के के गर्यो गर्यो होइन, मनले अनेक सोच्यो, मनले सोध्छ नि त, शरीर थिर हुँदैमा योगी हुन्छ र हजुर? शरीर चुपो लाएर यसरी त बसियो होला, मनमा के चाहेको छ हामीलाई थाहा छ, उहाँलाई थाहा छ, परमात्मालाई के के चाहिरहेछ अनि त्यही चाहे अनुसारको फल मिल्छ हजुर, अनि दुःख मिल्यो। चाहेको जे छ त्यही अनुसारको फल त दिइहाल्नुहुन्छ, दिएपछि दुःख पाउँछ, भएको यति हो। हेर्नुहोस् है, अभ्यास गर्छ, आफ्नो सर्वात्म भावको अनुभव गर्छ र उसको द्वारा अविद्यारूप अन्धकारबाट उत्पन्न भएको समस्त विकल्पको भाँति भाँति ध्वंस गरेर निष्क्रिय र निर्विकल्प भएर आनन्दपूर्वक ब्रह्माकार वृत्तिबाट रहन्छ। हेर्नुहोस् है, निष्क्रिय र निर्विकल्प भएर आनन्दपूर्वक ब्रह्माकार वृत्तिबाट रहन्छ। कति राम्रो कुरा यति, यो श्लोक पनि बडा राम्रो छ है। सुन्नुहोस्, योगी, म फेरि पनि भन्छु, अर्थ नबुझे, मैले दोहोऱ्याइ दोहोऱ्याइ कति बताइरहेको छु नबुझ्नेहरूको लागि है। बुझ्ने त काफी कति त होइन, धेरै ज्ञान भएका ज्ञानीमान ज्ञानवान पुरुषहरू पनि जोडिनु भयो होला मेरो लाइफमा। म भित्रबाट प्रेम प्रणाम गर्छु, सादर नमन गर्छु, वन्दन गर्छु। ज्ञान प्राप्त गर्ने जति हुनुहुन्छ सबै भगवान हो, मेरो लागि भगवान हो है। यहाँ अज्ञानी मात्रै पनि जोडिनु भएको छ भन्ने मलाई लाग्दैन, सबैले हेर्नु भएको छ, भिडियो कहाँ कहाँ पुग्छ होइन, सबैका मोबाइलमा पुग्छ। प्रेम प्रणामका साथ भन्छु। हेर्नुहोस् के भन्यो होइन, मैले नजानेका कुरा छन्, काहीँ मिलेको छैन भने सच्याइदिनु होला है। म त यो आफू स्वाध्याय गरेर सिक्दै गरेको एउटा बच्चो हो, बुझ्नुहोस् है। जानेको छैन मैले केही, सिक्दै गरेको छु, अभ्यास गरेर। वेदान्त भन्ने ठुलो रहेछ भन्ने कुरो थाहा पाइहाल्यो। थाहा पाएपछि अभ्यास गर्न थालेँ। अब के गर्ने त, समय के गरी बिताउने ल भन्नुहोस् त। त्यसै सुतेर नाना नरङ्ग मोबाइलमा आउँछन्, यो हेर्नुभन्दा त एक घन्टा यसो भटभट्याउँछु भनेर लाग्यो हो। केही अन्यथा नसोच्नु होला, स्वार्थ मेरो केही पनि छैन, बुझ्नुभयो है।
यहाँ योगी पुरुष चित्तको शान्ति, योगी पुरुष चित्तको शान्ति, इन्द्रिय निग्रह, विषयबाट उपरति र क्षमाबाट युक्त भएर, हेर्नुहोस् है, युक्त भएर समाधिको निरन्तर अभ्यास गर्ने, आफ्नो सर्वात्म भावको अनुभव गर्छ योगी पुरुष। उसको द्वारा अविद्यारूप अन्धकारबाट उत्पन्न भएको समस्त विकल्पको भाँति ध्वंस गरेर है, सबै नाश गरेर, विकल्प जति अन्धकारबाट उत्पन्न भएका जति यावत विकल्प छन् नाश गरेर निष्क्रिय र निर्विकल्प भएर आनन्दपूर्वक ब्रह्माकार वृत्तिबाट रहन्छ। योगको फल यही हो। योगको फल भनेको यति हो। जति हामी बुङ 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 उफ्रिन्छौँ नि, त्यो त भात घटाएको मात्रै हो हजुर। उफ्रिन्छ नि बङ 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 यताबाट ढाड यताबाट, त्यो पनि गर्नुपर्छ ठिक, तर वास्तविक योग चाहिँ यो हो है। यो स्थितिमा नगरेसम्म हाम्रो चित्त थिर हुँदैन। चित्तमा कुरा वार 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 अनगिन्ती आइरहन्छन्, त्यसले फेरि वासना बढ्छ, फेरि जन्म मरणको चक्रमा फसाउँछ। ल हेर्नुहोस्, समाहिताये प्रविलाप्य बाह्यं श्रोत्रादिचेतः स्वमहं चिदात्मनि तएव मुक्ता भवपाशबन्धैर्नान्ये तु पारोक्ष कथाभिधायिनः। कति राम्रो श्लोक हेर्नुहोस् त। यो चाहिँ समाधि निरूपणको व्याख्या हुँदैछ है हजुर। समाधि निरूपणको व्याख्या यो चाहिँ अलि लामो रहेछ है, आज नभ्याए भोलि पनि बताउँला म। समाधि निरूपणपछि वैराग्य निरूपण आउँछ, म यो आज पनि भोलि पनि है। समाहिताये प्रविलाप्य बाह्यं श्रोत्रादिचेतः स्वमहं चिदात्मनि तैव मुक्ता भवपाशबन्धैर्नान्ये तु पारोक्ष कथाभिधायिनः। जो मनुष्य श्रोत्रादि हजुर
यहाँबाट हेर न, यहाँबाट हेर न,
जो लोक झ्यालबाट हेरिस्यो न हजुरले झ्यालबाट हेरिस्यो ल।
झ्यालबाट हेर त साथीहरू, साथीहरू झ्यालबाट हेर।
जो लोक श्रोत्रादि, अब यो बच्चो आइदियो डिस्टर्ब गर्छ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् त, अब यसरी बसिरहेको छ, अब गर्ने केही उपाय छैन, उपाय छैन हजुर, यस्तै हो। एकैछिन अब स्कुल जानुपर्छ हजुरको। जो लोक श्रोत्रादि इन्द्रिय वर्ग तथा चित्त र अहङ्कार है, श्रोत्रादि इन्द्रिय वर्ग, इन्द्रिय वर्ग भनेका समूह परे, सबै इन्द्रिय, कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, अन्तःकरण, सबै इन्द्रिय वर्ग परे है। चित्त अहङ्कार यिन बाह्य वस्तुको आत्मामा लीन गरेर, यी बाह्य वस्तुको आत्मामा लीन गरेर समाधिमा स्थित हुन्छ, समाधिमा स्थित हुन्छ, त्यही नै संसार बन्धनबाट मुक्त हुन्छ। हेर्नुहोस्, त्यो नै के हुन्छ, संसार बन्धनबाट मुक्त हुन्छ। जो केवल परोक्ष ब्रह्मज्ञानको बातमा रहन्छ कहिले पनि मुक्त हुन सक्दैन। परोक्ष ब्रह्मज्ञान है, अब ज्ञान दुईटा आउँछन्, एउटा परोक्ष एउटा अपरोक्ष। परोक्ष भने चाहिँ ब्रह्म छ छ छ भनिरहेछौँ हामीले होइन, ब्रह्म छ भन्ने कुरो थाहा छ, अनि अनुभूति छैन, यस्तै हो ब्रह्म भनेर अनुभव गर्न सकेका छैन। परोक्ष छ भनेको चाहिँ ब्रह्म ज्ञानको कुरा चाहिँ हामीले गरिरहेछौँ अहिले, जस्तै मैले बताइरहेको छु नि, मलाई त्यो ब्रह्म ज्ञानको अनुभूति भएको छ कि छैन। अनुभूति नभएसम्म मैले ब्रह्मका चर्चा गर्ने, ब्रह्म छ भनेर विश्वास गरेर लागुन्जेलसम्म परोक्ष ज्ञान मात्रै भएको छ हजुर। यसले मात्रै काम दिँदैन, यसले मात्रै काम दिँदैन है, परोक्ष ज्ञानले मात्रै काम दिँदैन, अपरोक्षानुभूति नै चाहिन्छ। ब्रह्म यही रहेछ भनेर त्यहाँ स्थित भइसकेपछि बडा आनन्द भयो, अद्वैत भयो, दोस्रो छैन, भय हरायो, सकियो, संसार ब्रह्ममय देख्यो, सकियो। अब ब्रह्म छ भनेको छ, न काशीतिर छ कि बनारसतिर छ कि हरिद्वारतिर छ कि होइन, आत्मा छ भनेको छ, कता हो कता, व्यापक छ पनि भनेर थाहा छ, के हो के हो कसो हो भने भित्र वासना पनि नष्ट भएको छैन, अनेक वासनाहरू पनि छन्, इन्द्रियलाई निग्रह गर्न सके पनि छैन, भोग अनेकान भोग्ने इच्छा पनि छ। अनि दुई थरी दुइटै हातमा लड्डु त कहाँबाट हुन्छ र हजुर? मुक्ति प्राप्त गर्न छ भने वासना त्याग्नु पर्यो, विषय त्याग्नु पर्यो। मुक्ति मिच्छसि चेत तात विषयान विषवत्यज भनेको छ नि त अष्टावक्र गीतामा अष्टावक्रले। हेर्नुहोस् त, हामीले मुक्ति चाहनु छ भने विषयलाई विषवत त्याग्नु छ।
विषय यावत आत्मचिन्तनदेखि बाहेक सम्पूर्ण जति पनि कुरा छन् सबै विषय। एउटा ब्रह्म मात्रै सत्य छ, अरू सबै हामीले चिन्तन गरेका सबै विषय हो, अनात्मा हुन्, दृश्य पदार्थ हुन्, त्यसले फसाइदिन्छ है। हेर्नुहोस्, यही कुरो भने श्रोत्रादि इन्द्रियवर्ग, चित्त, अहङ्कार यी बाह्य वस्तुको आत्मामा लीन गरेर समाधिमा स्थित भएका उही संसार बन्धनबाट मुक्त हुन्छ। केवल परोक्ष ज्ञानको कुराले मात्रै कहिले पनि मुक्ति हुन सक्दैन। ब्रह्माजी, सातवटा ब्रह्माजी, मैले यो यही विवेक चूडामणिको अगाडि श्लोकमा बताएको छु, सातवटा ब्रह्माजी लय हुन्जेलसम्म पनि मुक्ति हुनेवाला छैन, परोक्ष ज्ञानले मात्रै। ल हेर्नुहोस् कति राम्रो कुरा आयो। उपाधि भेदात् स्वयमेव विद्यते सोपाद्य पोहे स्वयमेव केवल तस्मादुपाधिर्विलयाय विद्वान् सेत सदा कल्प समाधिनिष्ठया। उपाधिभेदात् स्वयमेव भिद्यते सोपाद्यपोहे स्वयमेव केवल तस्मादुपाधिर्विलयाय विद्वान् वसेत सदा कल्प समाधिनिष्ठया। कति राम्रो श्लोक है। यो समाधि निरूपण भएको हुनाले यो बुझ्नलाई नि अलिक गाह्रो भयो होला हजुरहरूलाई है। बुझ्नुपर्ने कुरो नै यति हो, यही नै हो। उपाधि भेदबाट नै आत्मामा भेदको प्रतीति हुन्छ। उपाधि भेद भनेको जस्तै म त्यो बच्चो कराउँदैछ होइन, अरू अरू छन्, सबै फरक फरक देख्छौँ नि। हजुरहरू, हजुरहरूका माता पिता, कुल कुटुम्बी, सखी सम्बन्धी होइन, छोरा नाति पनाति जति यी सबै भिन्न भिन्न देख्छौँ। भेदले गर्दा आत्मामा भेदको प्रतीति हुन्छ र उपाधिको लय भइसकेपछि केवल स्वयं मात्रै रहन्छ। सब उपाधि लय, ल म पनि सकिएँ होइन, यो शरीर नासियो, अर्को नि सक्यो, सारा उपाधि जगत प्रकृति दृश्य प्रपञ्च जति उपाधि छन् सबै लय भयो भने केवल आत्मा मात्रै रहन्छ, त्यहाँ केही छैन। उपाधिले नानात्व देखिया हो है रहन्छ। यसले उपाधिको लय गरेपछि विचारवान पुरुष सदा निर्विकल्प समाधिमा स्थित भएर रहन्छ। वास्तवमा उपाधि रहेछ, नाशवान रहेछ भनेपछि यही उपाधिमा के को मोह हो हाम्रो? हजुर हेर्नुहोस् न, बडा अचम्म। यो पनि एउटा उपाधि खोल नै हो होइन। हरेक जति दृश्य प्रपञ्च सबै उपाधि हो भनेपछि यसमा नानात्व अनेक केही अर्थ छ त हजुर? भन्नुहोस् त, के तात्विक कुराहरू छन् त? हामीले अनेक वासना नै बोकेका छौँ, अनेक उपाधि, यी अनेक उपाधिलाई सत्य मानेर हेर्नुहोस्, यी त उपाधि त नाशवान छन् हजुर होइन। त्यसैले यो सबै उपाधि भेदको आत्मामा प्रतीति भएको छ। उपाधिको लय भइसकेपछि केवल स्वयं आत्मा मात्रै रहन्छ र यसरी उपाधि लय गरेपछि विचारवान पुरुष सधैँ निर्विकल्प समाधि भनेको आत्मामा निर्विकल्प समाधिमा रहन्छ। सति सक्तो नरो याति सद्भावं हे कनिष्ठया कीटको भ्रमरं ध्यायन् भ्रमरत्वाय कल्पते। कति राम्रो श्लोक। सति सक्तो नरो याति सद्भावं हे कनिष्ठया कीटको भ्रमरं ध्यायन् भ्रमरत्वाय कल्पते। एकाग्र चित्तबाट निरन्तर सत्स्वरूप ब्रह्ममा स्थित रहनबाट मनुष्य ब्रह्मस्वरूप नै हुन्छ। कति राम्रो कुरा हेर्नुहोस् त। एकाग्र चित्तबाट निरन्तर सत्स्वरूप ब्रह्ममा स्थित रहनाले म शरीर होइन, सबै दृश्य प्रपञ्च नाशवान उपाधि हुनु भनेर यसलाई त्यागेर छोडेर आत्मस्वरूप ब्रह्ममा निरन्तर स्थित हुने मनुष्य नै स्वयं ब्रह्मस्वरूप नै हुन्छ। भगवान भनेकै उही हो। भगवान खोज्न जानुपर्ने हो र हजुर? भगवानलाई चिन्नुपर्ने होइन त? भगवान भनेको को रहेछ त? जसले ब्रह्म चिन्यो, ब्रह्मविद ब्रह्मैव भवति भनेको छ नि त। ब्रह्म भनेको भगवान हो, आत्मा हो, ईश्वर जुन कृष्ण भन्नु, राम भन्नु, हरि भन्नु सबै ब्रह्मै हो। त्यसैले जसरी भ्रमरको भयपूर्वक ध्यान गर्दा गर्दा किरो भ्रमर हुने भन्छ, जेको चिन्तन गर्यो त्यही हुने त हो नि हजुर। चिन्तन जेको गरिरहेछ त्यो त्यही नै भन्ने हो, त्यति हो। विषय चिन्तन गर्यो भने हामी विषय भइयो, ब्रह्म चिन्तन गर्यो भने ब्रह्म चिन्तन भयो। कृष्णको चिन्तन गरिराखौँ हामी कृष्णै हुन्छौँ, रामको चिन्तन गरौँ रामै हुन्छ। चिन्तन के को गरिरहेछौँ जे चिन्तन गरेर त्यही भन्ने हो हजुर, अरू केही होइन, यति हो। त्यही भएर समाधिमा हर समय आत्मस्वरूपको स्थित गऱ्यो भने नानात्व हराउँछ होइन, उपाधि हराउँछ। क्रियान्तरासक्तिमुपास्य कीटको ध्यायन्यथालिं ह्यलिभावमृच्छति तथैव योगी परमात्मतत्त्वं ध्यात्वा समायाति तदेकनिष्ठया। जुन प्रकार अन्य समस्त क्रियाको आसक्ति छोडेर केवल भ्रमरको नै ध्यान गर्दा गर्दा किरा भ्रमर हुन्छ होइन, जसरी किराले भ्रमराको ध्यान गर्दा किरा हुन्छ, उसै प्रकार योगी एकनिष्ठ भएर परमात्मा तत्त्वको चिन्तन गर्दा गर्दै